गरिदिउँ। नमस्कार साथीहरू, फेरि म एकचोटि फेसबुक लाइभमा आइसकेको छु। म 2 वर्ष पछाडिको यही ज्ञानको मन्दिर श्री जनता उच्च माध्यमिक विद्यालयबाट +2 गरेर चाहिँ म 2072 सालमा चाहिँ म विदेशतिर गएँ, खाडी मुलुक विदेशतिर गएँ र आज म फेरि पुनः पनि त्यही आफ्नै स्कुलमा फर्किँदाखेरि यस्तो किसिमको एकदमै गार्डनहरू भयो, जस्तै खेल्ने खेलकुदको एकदमै विकास भइसकेको अनुभव छ। आज हेर्दाखेरि खुसी लाग्यो र तपाईँहरूलाई पनि फेसबुक लाइभ मार्फत म देखाउन चाहन्छु। यो हाम्रै जनता स्कुल हो। हामी यही कक्षाहरूमा पढ्ने गरिन्थ्यो पहिला र त्यो काल्पनिक र त्यो बितेका त्यो दिनहरू छन्, आज एकदमै सम्झिँदा एकदमै खुसी लाग्छ र तपाईँहरूलाई सायद यो सुनेर पनि यो हेरेर पनि खुसी नै होला भनेर म एक किसिमको इच्छामा प्रकट गर्छु। र हेर्दै जाँदाखेरि म अलिकति फेसबुक लाइभ गर्न खोजेँ, तपाईँले पनि हेर्नुहोला। यो हामीले जनता हो, यो हाम्रो मेन जुन पूर्वतिर फर्केको यो नेपालको झन्डा नाम दिएको, यस्तो पहिला थिएन। यो एउटा नयाँ विकास हो, नयाँ किसिमको। त्यस्तै गरी यो पानीको यसलाई झरना जस्तो बनाएको छ, योहरू विकास भएको छ। त्यस्तै यो गार्डनहरू फुलहरू लगाएको छ होइन। एकदमै फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण साथीजन प्रियजन साथीहरूमा चाहिँ यो म देखाउन चाहेको छु। यो मेरो पहिलोपटक हो यो जनता पढेर जाँदाखेरिको र यो आएर चाहिँ म एउटा फेसबुक लाइभ र उहाँ हाम्रैसँगै हाम्रो सँगैको स्टुडेन्ट विद्यार्थी अब के भन्छ हाम्रो साथी नै हुनुहुन्छ, उहाँले यो फेसबुक लाइभ गरिदिनु भएको उहाँ पनि एउटा धन्यवादको पात्र हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि हामी तपाईँलाई एकदमै फेसबुक लाइभ गर्ने छौँ। यो मेरो लाइभ धेरै छ, यो हेर्नुहोस् नयाँ नयाँ बिल्डिङ बनिसकेको छ। आदरणीय साथी मित्रहरू हेर्नुहोस्, यो एकदम बिल्डिङ भइसकेको छ। र आज अहिले कलेज पनि लगभग 10 बजीतिर खुल्छन्, सायद सिस्टमहरूमा पनि फरक भइसक्यो। हामी पढ्दाखेरि बिहानै 5 बजे र 6 बजीदेखि क्लास स्टार्ट हुने गरिन्थ्यो, तर आज म हेर्दाखेरि केही सिस्टममा धेरै परिवर्तन, किनभने शिक्षा नियमावली पनि परिवर्तन भइसकेको छ। 8सम्म आधारभूत भइसक्यो, 10 प्लससम्म एसएलसीको मान्यता भइसक्यो। यो कुराहरू पनि तपाईँले ध्यान आकर्षण गर्न खोजेँ। एकदमै आज खुसी र एकदमै गर्व फिल भइरहेको छ। I am proud of you. र सम्पूर्ण फेसबुक साथी मित्रहरूमा पनि म पुनः एकचोटि तपाईँहरूले फेसबुक लाइभ हेरेर बस्नुहुनेछ, तपाईँहरूले पनि सपोर्ट गर्नुहुन्छ, सायद लाइक र कमेन्टहरू पनि गर्नुहोला, त्यो प्रतिक्रिया दिनुहोला। आगामी दिनहरूमा पनि हामी यस्ता फेसबुक लाइभ गरेर पनि विभिन्न क्षेत्रमा जहाँ म कार्यशील हुन्छु, कार्य गर्छु, त्यसको बारेमा पनि म एकदमै तपाईँहरूलाई अपडेट गराइरहन्छु, टाइम टाइममा एकदमै अपडेट गराइरहन्छु। हामी एकदमै इच्छुक छौँ तपाईँहरूलाई यो जानकारी दिनको लागि। र आज म यो सेरोफेरोमा आएर यो जनता स्कुल श्री जनता उच्च माध्यमिक बर्दिवास महोत्तरी नेपालबाट म सिधा लाइभ प्रसारण। आदरणीय साथी मित्रहरूमा एकदमै धेरै धेरै नमस्कार र आगामी दिनहरूमा आउनुहुन्छ। यति भन्दै म आफ्नो दुई शब्दलाई यहीँ टुङ्ग्याउँछु। हस्त, जय नेपाल।